अनि तिमी के उनीहरूलाई लिएर गएको थियौ उहाँ बिरामीहरूलाई?
हस्पिटल चाहिँ लिएर गएको।
हस्पिटल गएर कस्तो छ अवस्था अहिले?
अवस्था त अब अपरेसन गर्नुपर्ने अरे।
कहाँ हुनेछ?
यस्तोमा त पुरै दुलो परेको छ नि।
यसरी हुनेछ नि।
म फोटो चाहिँ खिचेर ल्याएको छु।
अनि अर्को पनि मरिसक्यो त्यो माथि अर्को एउटा बहिनी पनि।
बहिनी होइन, बाबै चाहिँ लगेको थियो। बहिनी त यतै ठाउँको ठाउँ मरेको अरे। बाबै चाहिँ हस्पिटल पुऱ्याएको थियो होइन, बाबै चाहिँ खस्नु।
बाबै भनेको
तेना किसान।
तेना किसान।
कति उमेरको हो?
40।
बाबैको घर भनेको तल लीला बस्ती होइन, मेचीनगर 9 लीला बस्ती बाबैको ठेगाना। अनि त्यो बहिनीको चाहिँ अब मेचीनगर 9कै हो त्यो बहिनी माथिको पनि। कहाँको हो त्यो बहिनी अर्को चाहिँ?
यो हाम्रो वनको यो नुनथला भन्ने ठाउँ रहेछ नि, हात्ती आएको।
बुद्ध शान्तिको रहेछ।
एउटै हात्तीले चाहिँ घाइते बनाएको हो?
एउटै हात्तीले।
उसलाई 11:30तिर होइन घाइते पारेछ। त्यस पछाडि फेरि अरू पनि गएछन्, देख्नेले भनेको रहेछ नि त।
के अरे यो हाम्रो बहिनीको नाम? यहाँको बहिनीको झुनालाई भने हानिसकेपछि अनि पछि अर्को त्यो माथि मङ्गलबारेको बहिनीलाई हानेको रहेछ।
झुना।
मङ्गलबारेको बहिनी यता त छिटै पो भएको रहेछ त, भरे ढिलो लगेको रहेछ क्या उहाँनिर तल।
थाहा पाएन नि, थाहा पाएन।
अनि अहिले त्यो बहिनीको चाहिँ कस्तो छ अवस्था झुनाको चाहिँ?
झुना दिदीको त अब बोल्दै हुनुहुन्छ अलिअलि चाहिँ। अब अपरेसन चाहिँ सक्सेस कति हुन्छ थाहा छैन, अब कहिले अलिअलि खानु पनि हुँदो रहेछ।
ए हो,
टेन्सन।
कति वर्षको उमेरको हुनुहुन्छ उहाँ चाहिँ?
भयो?
40 देखाउनु भयो उहाँ चाहिँ।
त्यो अर्को मर्ने बहिनी चाहिँ कति एजको रहेछ?
मर्ने बहिनी त थाहा भएन आन्टी, लगेको थियो हस्पिटल।
17-18 भन्दै थियो।
17-18 वर्ष।
बेग्ला बेग्लै ठाउँमा चाहिँ आक्रमण गरेको?
थोप्ले बिरान वनमै हो। थोप्ले सामुदायिक वनको बीच जङ्गलमै रहेछ।
भनेको घाइते हुने चाहिँ यहाँको, मृतक चाहिँ दुवैजना उताको?
होइन, एकजना मृतक माथि बुद्ध शान्ति मङ्गलबारेको हो होइन, एकजना मृतक मेची नगर 9 तल लीला बस्ती,
लीला बस्ती,
पशुपति गाउँ।
एउटा यो बालुवाटार।
घाइते एकजना यहाँको। मेची नगर
एकजनाले चाहिँ मजाले डिटेलमा भनिदिनु न, जसले भए पनि दुईजना मध्ये एकजनाले जसले भए पनि भनेको यसरी यसरी यो ठाउँमा चाहिँ यस्तो यस्तो भएको भन्ने कुराहरू चाहिँ।
के भन्नु ल, थोप्ले सामुदायिक वन समूहको बीच जङ्गल जसलाई नुनथला भनिन्छ, त्यहाँ चाहिँ दाउरा खोज्ने क्रममा यही नयाँ बस्तीकी एकजना हाम्रो उपभोक्तै भन्नुपर्छ, झुमा होइन, झुमा दनुवार चाहिँ दाउरा खोज्ने क्रममा श्रीमान र उहाँ दुवैजना जाँदै गर्दाखेरि 11:30तिर श्रीमानले हात्ती देखिसकेपछि श्रीमतीलाई हात्ती आयो भनेर भन्दाखेरि उनले चाहिँ होइन होला भनेर याद गरिनछन्। उसले देखिसकेको श्रीमान चाहिँ कुदिहालेछन्। अनि त्यस पछाडि उनले पनि देखेर ऊ पनि कुद्दै गर्दाखेरि हात्तीले भेटिहालेछ। भेटेपछि यस्तो पैनीमा यसरी पछारेछ होइन, त्यो अवस्था त्यस्तै देखिन्छ अरे अघि एकजना भाइले भन्नुभएको, पछारेछ र अनि त्यहाँबाट फेरि उसलाई निकालेर भित्तामा दलेछ अनि ब्लड सर्ट लागेछ र दाराले यसरी उनेपछि पनि ऊ त्यहाँबाट भाग्न सफल भएर त्यहाँबाट हतासिँदै भएर यहाँ आएपछि उनी त्यो घाइते छिन्। त्यस पछाडि त्यो हात्तीले फेरि अरू दाउरा खोज्न जाने एकजना बुद्ध शान्ति के नाम गर्ने बहिनीलाई पनि घाइते अवस्थामा बनाएको। त्यस पछाडि अर्को एकजना के किसान, तेना किसान मेचीनगर 9कै लीला बस्तीका अर्का एकजना बाबुलाई पनि हात्तीले सफ्त घाइते नै अलिअलि धुकधुक थियो अरे हस्पिटल लाँदा लाँदै हस्पिटल
दुईजनै हस्पिटल लाँदै गर्दा जानुभयो।
ए हस्पिटल चाहिँ
यहाँ चाहिँ घाइते होइन, हल्का अब धुकधुकी थियो अरे, तल पुगेपछि दुईजनै जानुभएछ। एकजनाको चाहिँ
उपचार हुँदैछ, अपरेसन गर्नुपर्ने भएर चाहिँ मेची हस्पिटल भद्रपुरमा अहिले अपरेसन हुँदैछ।
कति बजीतिर घटना हो?
11:30।
यो मतलब तिनैजनाको एकैचोटि हो?
होइन,
एकजनाको 11:30 रहेछ अनि अर्को दुईजनाको चाहिँ भरे 1 बजीतिरको रहेछ।
एक दुई घन्टा अघि पछि।
जङ्गल चाहिँ एउटै हो है?
जङ्गल एउटै, अलिकति वरपरको आसपासमा त्यस्तो घटना भएको छ।
हात्ती त्यो एउटै हो,
त्यही एउटा हात्ती हो।
भेटेको
एकै घन्टामा नि फरकमा
त्यो मान्छेलाई।
उद्धार चाहिँ कसरी गर्नुभयो यहाँले? आफैले लानुभएको भन्नुभएको होइन?
जङ्गलमा ल्याउँदै हुन्थ्यो र एम्बुलेन्स बोलाएर लगिहाल्यो।
कस्तो थियो त्यतिखेरको देख्दाखेरिको अवस्था?
श्रीमान चाहिँ अतालिँदै चिच्याउँदै मारो मान्छे, श्रीमती मारो भनेर सामुदायिक वनमा आइसकेपछि वनमा चाहिँ आज हाम्रो कटान गर्नका लागि जङ्गल अनुगमन गर्ने दिन थियो।
दिदी पनि त माथिदेखि हिँडेर यहाँ आइपुग्नु भएको थियो अरे नि, होइन?
अनि उहाँले जानकारी गराइसकेपछि जाँदै गर्दाखेरि उहाँ चाहिँ अब सख्त घाइते भएर चाहिँ भेटेपछि एम्बुलेन्समा
हिँडेर यहाँसम्म आइपुग्नु
भनेको वन कर्मचारीहरूले उद्धार गर्नुभयो।
कर्मचारीहरूले, यही हाम्रो सामुदायिक वनको कर्मचारीहरूले उद्धार गर्नुभएछ। त्यति बेरमा हात्ती चाहिँ भागिसकेको रहेछ अरे, हिँडिसकेको त्यो ठाउँ छोडेर।
जस अहिले यो त्यो हात्ती यही जङ्गलभित्र छ होइन?
यही भित्र हुनुपर्छ अहिले अलिक
भन्ने कुरा छ। फेरि त्यस पछाडिमा आएर नि त मान्छे।
गाउँलेको भनाइअनुसार हात्ती अलिक ठुलै हुद्दामा छ अरे यहाँ के।
18 वटा आएको अरे नि त, 18 वटाको हुँदा छ अरे त बाउन्ड्रीदेखि नै भन्दै हुनुहुन्थ्यो उहाँहरू दादाहरूले पनि।
अस्ति त बाउन्ड्रीमा लखेटी राति
दिउँसो हिजो कुसेर।
अहिले अनि जिल्ला वन कार्यालयबाट
हाम्रो अमिका
वनकर्मीहरूलाई ल्याएर यहाँ छोडेको छ अहिले एक गाडी 7 जना।
मृत्यु हुने चाहिँ कति कति वर्षको भन्नुभयो?
40 वर्ष घाइते हुने, मृत्यु हुने 22-25।
एकजना चाहिँ कति वर्ष? 60 वर्ष।
भने अहिले जो हस्पिटलमा हुनुहुन्छ उहाँको अवस्था चाहिँ हजुरले देखिरहनु भएको होइन?
गम्भीरै छ, अपरेसनमा हुन्छ नि, ब्लडहरू रोकेको छैन, ब्लडहरू गइरहेको।
कुन अस्पताल लानु भएको छ?
चोट भनेको चाहिँ जस्तै तिघ्रातिर हो कि कस्तो भुँडीतिर हो कि?
तिघ्रादेखि छेडेको नाइटोसम्म छेडेछ।
डाक्टरहरूले के भन्दै हुनुहुन्छ?
डाक्टरले अब अवस्था हेर्दा अपरेसन गर्दा राम्रै हुन्छ भन्दै
भेटिसकेपछि हात्तीले छोड्दैन, अचार बनाउँछ। कस्तो सास गरेछ नि बहिनीले?
सास फेर्नु त पुरै गाह्रो भइरहेछ।
होइन, सास गरिछन् क्या भाग्न।
तर होइन, अहिले सास
हो, नभए त्यो त्यसै देखेपछि अत्तालिन्छ नि, सास चाहिँ गरिछन्।
टाउकोले छातीमा पनि हानेछ कि सास फेर्नु गाह्रो भइरहेको छ।
अनि पुरा यस्तो भित्तामा दलेको छ,
भित्तामा पछारेछ कि।
यो पछाडिको घर भन्नुभयो नि उहाँको चाहिँ? नानीहरू पनि छन् उहाँहरूको?
छोरा दुईजना
हस्पिटलमा छन्, आमालाई कुरेर बसेको छोरा र श्रीमान।
कति उमेरको मसिना छन् कि अलिक ठुलै भइसक्यो?
40 वर्षको भनेपछि 18-19
एउटा 15-16 वर्षको होला, एउटा 20-22 वर्षको।
पुरा नाम भन्नु त उहाँको चाहिँ?
बसन्ती दनुवार।
खासै बसन्ती दनुवार।
उसको श्रीमानको नाम चाहिँ के?
वीरबहादुर
दनुवार, वीरबहादुर दनुवार श्रीमानको नाम चाहिँ।
मतलब के कामहरू के गर्नुहुन्थ्यो उहाँहरू?
त्यही दाउरा खोजेर ल्याउने, बेच्ने, खाने
विपन्न, एकदमै विपन्न वर्ग। यो घर पनि यतै हुँदै त्यहाँ समुदायहरूले कसैले बाँस, कसैले टिन, कसैले के दिएर बनाएको हो क्या, एकदमै गरिब परिवार, नाजुक अवस्था।
भनेको अब धेरै खर्च लाग्यो भने उहाँहरू आफैले उपचार गर्न सक्नुहुन्न?
गर्न सक्नुहुन्न, धेरै
धेरै होइन, 2-4 हजार
यो उपचार गर्नका लागि हामीले गाउँघर इष्टमित्र समाजसँग उठाएरै हो।
जानकारी उता मरेको थियो नि हाम्रो बासु छैन, बासु उसलाई सोध्नु, उसले आएर यहाँ खबर छोडेको नि।
उसले देखेको रहेछ।
उसले त आएर
2-4 हजार पनि खर्च गर्ने स्थिति छैन उहाँ। हामी आफैले
1000 रुपियाँ नभएर मान्छे खोजेर अनि बोलाएर निकालेको।
धेरै खर्च होइन, बिएनसीमा लगेर फेरि उता लगेको भन्ने कुरा।
बिएनसीमा लिएर गयौँ, एकैछिनमा 1 लाख रुपियाँ बिल आयो, अनि हामीले सक्दैनौँ यहाँ भनेर चाहिँ अनि उता लगेको।
त्यसरी चाहिँ लानु। अहिले उहाँको साथमा चाहिँ श्रीमान र छोरा हुनुहुन्छ।
छोरा।
परिवारमा पनि हुनुहुन्छ होला नि त। यो यताबाट परिवार होइन, ऊ गएको।
ऊ गएको, प्रेम गएको, प्रेम गएको छ, प्रेम आउँदैछौँ अब हस्पिटल राखेको छ। अब ब्लड पो चाहिने भएछ त हौ।
मान्छेलाई त धेरै चाहिन्छ अरे, भित्रको त आन्द्रै फुटेको रहेछ अरे। रिपोर्ट आएको थिएन, अहिले आउँछ होला फोन गर्नु भनेको।
किसान बाबा।
रेकर्ड गर्दा हुन्छ।
हात्तीले छेडेछ दाराले।
हजुर, छेडेको छ। अनि ब्लडको लागि खै ब्लड भेटिरहेको छैन भनिरहेको थियो।
ए, हामी व्यवस्था गर्छौँ, त्यहाँ कुरा गरिदिएको छ। कुन ग्रुप रहेछ भन्ने थाहा भयो ब्लड?
त्यो मैले बुझ्न पाइनँ दिदी। म चाहिँ यता के अरे बाटोमा छु अहिले कि गाडीमा। त्यहाँ भान्जालाई र त्यहाँ ज्वाइँलाई दिइराखेर अनि म
त्यहाँ हुने मान्छेको फोन नम्बर छ तिमीसँग?
मसँग छैन अहिले, म गाउँबाट उपलब्ध गराइदिन्छु।
ए ल, हामी त्यो ब्लडको त व्यवस्था हामी मिलाउँछौँ। अनि अर्को घाइते, त्यो अर्को माथि नुनथलातिरकै घाइते पनि थियो अरे नि एकजना, त्यो बहिनी चाहिँ कहाँ छ?
त्यो त डेथ भएको भन्ने कुरा गर्दैछ त।
दुईजनै मरिसक्यो भन्ने कुरा आयो।
हजुर।
ए
भनेपछि झुमाको चाहिँ अवस्था कस्तो छ?
झुमा चाहिँ बाँच्छ अपरेसन गर्दा? होस छ त्यसको?
होसमै छ नि?
बाँच्छ भन्ने खालको आश्वासन देखाउँदैछ त्यहाँ।
होस छ कि छैन उसको?
होस चाहिँ बोलिरहेको छ अहिलेसम्म।
ए ल, त्यसो भए तिमी चाहिँ घर आउँदैछौ?
हजुर हजुर।
ए ल, त्यसो भए मलाई त्यो नम्बर भेट्न पाए हुन्थ्यो कि, को छ अरे त्यहाँ?
त्यहाँ त्यही छोरो छ, त्यहाँ त्यही झुनाको छोरो छ अनि ज्वाइँ छ।
ए ल, म यहाँ नम्बर खोज्छु त्यसो भए।
झुनाको बुढो र झुनाको छोरो छन् त्यहाँ।
हजुर।
ए ल, म त्यहाँ नम्बर खोज्छु उनीहरूको र गर्छु। म यहीँ माथि हामी बालुवाटारै आएको छौँ।
हुन्छ, त्यहाँ उसँग त्यहाँ छवि भाइसँग होला त्यहाँ नम्बर, त्यहाँ छवि भाइलाई भन्नु न।
ल ल। ए ल भाइ, ल ल, तिमी आऊ न ल।
छविलाई छविलाई बोलाउनु त।
हस्।